किनभने यहाँ प्रोपोनोइक एसिडको साटो इक्जाममा कहीँ इथानोइक एसिड दिइहाल्छ, त्यसपछि हामीलाई लाग्छ नयाँ हो भनेर। त्यसैले लेख्न सिक्नुपर्छ। यति गरिसकेपछि अब बल्ल म एन्सर गर्न स्टार्ट गर्छु र एन्सरमा पनि हामी एउटा फ्लो चार्ट जस्तो यस्तो बनाइहाल्यो भने लेख्न झन् सजिलो हुन्छ। H3O+, यहाँ छ प्रोपानोइक एसिड CH3 CH2 COH। अब ब्याक जानु छ, ब्याकवर्ड जानु छ। हिजो मैले भनेको थिएँ ब्याकवर्ड जाँदाखेरि हामी दुई स्टेप हेर्नुपर्छ। कसरी? यहाँबाट स्टार्ट, यो लेख्नलाई म यो पनि हेर्छु र यो पनि दुईटा हेर्छु। यही फरवर्ड जाने बेलामा हामी यो र यो हेरेर यहाँ प्रोडक्ट लेख्न सक्थ्यौँ, यो हेरेर यहाँ प्रोडक्ट लेख्न सक्थ्यौँ, तर ब्याकवर्डमा त्यस्तो गाह्रो पर्छ। अब यो केसिएन हाम्रो एक्स्ट्रा कपीमै छ। यो हेरेपछि हामी यति त थाहा पाउँछौँ कि यहाँ सिएन हुन्छ, यसले बताउँछ सिएन हुन्छ। अब बाँकी यता के के हुन्छ यो कुरा यसले बताउँछ। टोटल कार्बन यसमा तीनवटा छ, एउटा कार्बन आइसक्यो, यसको मतलब यो दुईटा पोर्सन यसमा छैन। अनि यो मैले सर्कल गरेको कुरालाई यहाँ लेखिदिन्छु CH3 CH2, यो हाम्रो वाइ भइहाल्यो। यसैको हाइड्रोलाइसिस गर्दाखेरि त हाम्रो यो दिन्छ। मैले एक्स्ट्रा कपीमा हेलोअल्केनमै लेख्न लगाएको छु। अब पछाडि आउँछु, के भनेको छ यो प्राइमरी हेलोअल्केन हुन्छ। यसको मतलब यसको ठाउँमा मैले एक्स या सिएल या बिआर, तिम्रो इच्छा, म एक्सै राखे पनि भयो या कसैले यसको ठाउँमा सिएल नै राख्देला, कसैले बिआर राख्देला, किनभने हेलोअल्केन सिधै भनेको छ। अब एकचोटि म फेरि चेक गर्छु, किनभने ब्याकवर्ड आएको केसिएनको रियाक्सन हुन्छ, सिएलको ठाउँमा सिएन जान्छ। हाइड्रोलाइसिस गर्छु, यहाँनिर स्ट्रङ या विकले मेबी कहीँ कन्फ्युजन पार्छ, तर याद राख्ने सिधै हाइड्रोलाइसिस, एसिडिक हाइड्रोलाइसिस या यसरी दिएको छ भने हामी जहिले पनि विक बुझ्नुपर्छ। स्ट्रङ भन्नुको मतलब उसले किटेरै दिनुपर्छ स्ट्रङ हो भनेर। अनि यसको हाइड्रोलाइसिस गर्दाखेरि यो ग्रुप सिओएचमा चेन्ज हुन्छ। फाइनली अब यसको दुइटैको नाम पनि लेख्ने, यदि यति मात्रै लेखेर छोडिदियो भने हाम्रो यो 2 मार्कको क्वेसनमा 1 मार्क पाउँछ, 0.5 यसको 0.5 यसको नाम लेख्छ, 0.5 अझै एड हुन्छ, नाम लेख्छ 0.5 अझै एड हुन्छ। अब यो वाइको मुनि यहाँ ठाउँ छ भने यहीँनिर नाम लेख्ने, जस्तै म यहीँनिर लेखिदिन्छु प्रोपेन नाइट्राइल, यसको नाम लेख्दाखेरि क्लोरो इथेन। कसैले एक्स राखेको छ भने हेलो इथेन लेख्छ, बिआर राखेको छ भने ब्रोमो इथेन लेख्छ। कहिलेकाहीँ हामी अब लामो भएकोले यो सानसानो पारेर लेखेको छु या नाम अट्दैन भने हामी रियाक्सन मुनि एक्स गरेर नाम लेख्ने, वाइ गरेर नाम लेखिदिने, यसैको तल नै लेख्नुपर्छ भन्ने छैन। तर यो एक्स र why symbol कुन हो त्यो चाहिँ कन्फर्म रियाक्सनमा पनि हुनुपर्छ र तल यदि छुट्टै नाम लेखिरहेको छु भने त्यहाँ पनि एक्स why दिएर नाम लेख्नुपर्छ। ल, जसलाई चाहिन्छ यसको स्क्रिनसट लिए हुन्छ, जसलाई चाहिन्छ स्क्रिनसट लिइहाल र त्यसपछि अर्को क्वेसन लेख पूजा, अर्को क्वेसन भन। ल, भेरी सर्ट पूजाको सिध्यो। अब त्यहाँ अरुण थियो कि को थियो उसको पालो। अरुण कुशवाहा 2060 को क्वेसन नम्बर 2 भनेको छ उसले। 2060 क्वेसन नम्बर 2 सबजना हेर्ने। Convert bromoethane to ethyne, यो क्वेसनमा छ, अरुणले सोधेको हो 2062 को, सरी 60 को question number 2, convert bromoethane to ethyne. यस्तो क्वेसन म हिजो पनि भनेको थिएँ, फेरि भन्दैछु, तिमीहरू सुन्दैन क्या। कन्भर्सनवाला क्वेसन अहिले सिकाएको छैन, जसले सकिरहेछ ठिक छ, नत्र भने अहिले नगर्ने, त्यो म सिकाउँछु बिस्तारै, अलिक कुरिहाल बाटो, केही दिन अझै समय कुर्ने। अर्को भन अरुणको छ भने, छैन भने पनि म्यासेज लेख ताकि अरूको चान्स दिन्छु। हामी क्वेसन घरमा प्र्याक्टिस गर्दाखेरि रातो पहेँलोले क्वेसन ब्याङ्कमा मजाले चिन्ने गरी लगाउने चिन्ह, ताकि अहिले क्वेसन नम्बर लेख्नमा हामीलाई टाइम नलागोस्। ल अर्को आयो 2058 को क्वेसन नम्बर 2, सबजना खोज्ने। 2058 को क्वेसन नम्बर 2, 2058। Why does chloroform not, question मा पढ्दैछु है, why does chloroform not give white precipitate with aqueous silver nitrate solution? यो अब क्लोरोफर्मको प्रिजर्भेसन अफ क्लोरोफर्म गएर पढ्ने, छैन भने साथीसँग एकचोटि नोट माग्ने, नोट प्रिपेयर गर्ने। नोट तिमीहरूलाई मैले सधैँ लेख्दै गएको त्यो सार्नु थियो, त्यो नोट प्रिपेयर गर्ने है अरुण। र छैन भने साथीसँग लिएर एकचोटि पढ्ने, यसको एन्सरै लेखाएको छ त्यहाँ। अर्को भन। ल त्यसपछि आकाश थियो कि को थियो म हेर्दैछु, म भन्छु उसैले सोध्ने हो, अरू पहिला कुरिराख्ने। आकाश दास, उसले एउटा क्वेसन पहिला पनि टाइप गरिसकेको थियो, त्योसँग हेरौँ। 2063 को क्वेसन नम्बर 2 छ। 2063 क्वेसन नम्बर 2। मलाई लाग्छ हिजो आकाश थिएन होला, हिजै मैले भनिसकेँ यो जुन छ, जुन हामीले पढेको छैन त्यो अहिले नगर्ने, जस्तै होइन यो त गर्न सकिन्छ, सरी यो म गरिदिइरहेको छु फेरि। 2063 को क्वेसन नम्बर 2 सबजना हेर्ने है। 2063 क्वेसन नम्बर 2। मलाई लाग्यो हिजोकै ओजोनोलाइसिस वाला पर्यो क्या, यो ओजोनोलाइसिस छैन, यो पढेको रियाक्सन छ र यो मोस्ट कमन एन्ड इम्पोर्टेन्ट रियाक्सनमा को 2063 क्वेसन नम्बर 2। यहाँनिर क्वेसन दिएको छ इक्वेसनकै फर्ममा, त्यसैले पहिला म इक्जाममा एन्सर सिटमा यो सार्ने काम गर्छु अनि बल्ल दिमाग लगाउँछु यसमा। यो क्वेसन छ हाम्रो, सबजना हेर्ने। यसरी दुई स्टेप दिएकोले कहिलेकाहीँ हामीलाई गाह्रो पर्न सक्छ, दुई स्टेप दिँदाखेरि हामी अन्यल हुन सक्छौँ। अझै अहिले त हामी फर्स्ट बिगिनिङ स्टेजमा छौँ, भर्खर भर्खर क्वेसन प्र्याक्टिस गर्न लागेको छ, त्यसैले हामीलाई यो अलिकति गाह्रो भइराखेको होला। अनि यो डाइरेक्ट हामी टु स्टेपको प्रोडक्ट बुझ्दैन भने यसलाई के गर्ने भने फेरि एकचोटि क्वेसनलाई लेख्ने यसरी एमजी इथर why के गर्छु, एक नम्बरमा CO2 गर्छु, म आफ्नै मनले यहाँ वाट राख्छु, यो एक नम्बरबाट भएको। दुई नम्बरको लागि म फेरि के गर्छु भने H2OH plus गर्छु, अनि यसपछि यो दुई नम्बर पछिको यो प्रोडक्ट हो प्रोपनोइक एसिड, र यो त म आफै गरिरहेको छु, क्वेसन त माथिको थियो, अनि म आफ्नो सुविधाको लागि यसरी चेन्ज गर्दाखेरि यसको फर्मुला लेखिहालेँ। दुईटा छ, फर्स्ट स्टेपको लागि म वाट गरेँ, यो फर्स्ट स्टेप थियो, त्यसपछि सेकेन्ड स्टेप पछि बल्ल यो दिने हो, त्यसैले सेकेन्डवाला रिएजेन्ट यहाँ लेखेर यो प्रोडक्ट लेखेँ। अब बल्ल म एन्सर ट्राई गर्ने हो, अब एन्सर ट्राई गर्ने हो। अनि मैले के सजेस्ट गरेको थिएँ भने यसरी फर्मुलेट गरिहाल्छु भने लेख्ने बेलामा अलिक सजिलो हुन्छ, नत्र भने ब्याकवर्ड ब्याकवर्ड आए पनि हुन्छ। जस्तै मैले अघि त यसरी बनाएर बताइदिएँ, अब डाइरेक्ट पछाडिबाट आउँदाखेरि ब्याकवर्ड आउँदाखेरिको म बताइदिन्छु कसरी गर्ने। CH2COOH ब्याकवर्डमा मुभ गर्नु छ, त्यसैले टु स्टेप हामी एकचोटि यहाँसम्म यसरी त बनाउनै पर्छ। सरी, यो लेख रिएजेन्ट भयो, ठिक छ ठिक छ। CO2 यहाँनिर मलाई XYZ find गर्नु छैन, तर यो स्टेप यसलाई ब्रेक गर्दाखेरि आएको। अब यो CO2 छ, यसले यहाँ गर्दाखेरि पक्कै पनि धेरै नजाने पनि हामी यति बुझ्छ कि यहाँनिर यो कार्बन त अट्याच भएकै हुन्छ। यतातिरकोमा हेर्दाखेरि यो हाम्रो ग्रिग्नार्ड रिएजेन्टको छाप दिइरहेछ। कुनै कुनै रियाक्सनमा अलिकति हामीलाई यस्तो टु स्टेप दिँदाखेरि के आइराखेको छ भन्ने कुरा हामी थाहा पाइराखेको हुँदैनौँ, तर एमजी इथर आएपछि ग्रिग्नार्ड रिएजेन्ट होला भन्ने कुरा त बुझ्छु। अनि यो CO2 सँग रियाक्सन गर्दाखेरिको के भएको हुन्छ? आर यस्तो गएको हुन्छ।